हरि ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको चतुर्थ अध्यायको सातौं श्लोक। सम्भवतः यो श्लोक विश्वभरि सबले अनुकरण गरेको, बहिराले पनि सम्भवतः सुनेको, अन्धाले पनि सम्भवतः पढेको, लाटोले पनि सम्भवतः बोलेको गीताको श्लोक हुन सक्छ, हुनुपर्छ। त यो श्लोक यस प्रकार छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजामि अहम्। आहा, यो श्लोक सोच्यो भनेपछि त श्रीकृष्ण स्वयं आए जस्तो लाग्छ त साथीहरू। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यदा यदा हि धर्मस्य ग्लानिः भवति भारत। हे भारत, हे भरतवंशी कुलमा, श्रेष्ठ कुलमा जन्मेका अर्जुन, यदा यदा हि जब जब धर्मस्य ग्लानि, धर्मको हानि हुन्छ, धर्मको नाश हुन्छ, धर्मको पतन हुन्छ, धर्ममाथि सङ्कट आइपर्छ, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। अधर्मको नाश गर्नको लागि त्यो वृद्धि भएको जो धर्म छ, त धर्मको नाश हुनु भनेको यहाँनिर श्रीकृष्ण भगवानले अधर्मको वृद्धि हुनु हो। अधर्म बढ्नु, धर्म पतन हुनु, यी दुईटै अवस्था मानव जातिको लागि एकदमै नाशकारक, हानिकारक, कष्टकर छन्। तब भन्दैछन् अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको पतन हुन्छ र अधर्मको वृद्धि हुन्छ, उत्थान हुन्छ, तब तब तदा के गर्छु त आत्मानं सृजाम्यहम्। अहम म, आत्मानम आफूलाई चाहिँ सृजामी प्रकट गराउँछु, अर्थात् यो धरतीमा अवतारको रूपमा आउँदछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। अवतार कति बेला लिन्छु त म भन्दाखेरि त्यति बेला जब धर्म पतन हुनु, धर्म नाश हुनु, धर्मको क्षय हुनु र अधर्मको चाहिने बोलबाला हुनु। त महाभारत आफै हामीहरू कहाँ यो उदाहरण प्रष्ट रूपमा मान्यौँ भने यो महाभारतको जो श्रृङ्खला यहाँ हुन आउँछ, त्यो महाभारत भनेको आफैमा एउटा धर्मको रक्षा र अधर्मको नाश गर्नको लागि श्रीकृष्ण भगवान स्वयं सृजाम्यहम अर्थात् प्रकट भएका अवतार लिएर कृष्णको अवतारमा आउनु भएको छ भन्ने बुझ्दा हुन्छ। त अवतार लिइसकेर जब अर्जुनको पक्षमा लड्दै हुनुहुन्छ, उहाँले यो महाभारतमा सकभर धर्मलाई युद्ध नगरिकन रक्षा गर्न चाहेको। तपाई हामीले महाभारत श्रवण गरे या मनन गरे या दृश्यावलोकन टेलिभिजनमा, युट्युबहरूमा त के गर्नुभएको छ श्रीकृष्ण भगवानले? यो विनाशकारी जो अधर्म दुर्योधनका मार्फत हुन गइराखेको थियो त्यसलाई चेक गर्नको लागि, स्टप गर्नको लागि, रोक्नको लागि उहाँ स्वयं शान्तिदूत भएर जानुभयो। र शान्तिदूत भएर जाँदाखेरि धृतराष्ट्रको राज्यसभामा जब उहाँ पुग्नुहुन्छ, सम्पूर्ण बुद्धिजीवी तथा धर्मको मार्गमा लागेकाहरूले उहाँको सम्मान गर्यो, उहाँलाई चाहिँ आदर सत्कार गरी उच्च स्थानमा निवास गर्नको लागि अनुरोध गर्यो। तर दुर्योधनलाई जब मूल कुरा, मूल खबर, सन्देश अर्थात् उहाँको त्यहाँ आगमनको जो मूल लक्ष्य वा उद्देश्य थियो त्यो जानकारी दिनुहुन्छ त दुर्योधनले एकदमै त्यसलाई अनादर गरी ठुक्राइदिन्छ। त दुर्योधनले एकपटक यस्तो अवसर पनि ल्याउनुहुन्छ, श्रीकृष्ण भगवानलाई आफ्नो कोठामा, आफ्नो भान्सामा लगेर उहाँको खाना खुवाई सेवा सत्कार गर्न चाह्यो। तर श्रीकृष्ण भगवान उहाँ जानु भएन, सिधा इन्कार गरिदियो। यति कुरा भन्दै कि मित्रको घरमा भोजन गरिन्छ, तपाई मेरो मित्र पनि होइन, तपाई मेरो शुभचिन्तक पनि होइन, त म त्यहाँ जान्न भनेर जब उहाँ सिधा विदुरका घर जान्छन् त विदुर बजार गएका थिए। त त्यति बेला विदुरकी पत्नीजीले उहाँलाई काँचै केला खिलाउनु भयो। केला खिलाउँदाखेरि छिल्का चाहिँ कृष्ण भगवानको मुखमा अनि त्यसको जो खास गुदी खाने योग्य हो नि त्यो चाहिँ नि भुइँमा। जब विदुरजी आउँछन् त त्यो त्यस्तो अद्भुत दृश्य देख्दाखेरि कृष्ण भगवान केलाका छिल्का मुस्कुराई खाइराखेको देख्दाखेरि अलिकति डाँट्नुहुन्छ आफ्नो पत्नीलाई, के गर्दैछौ भने बल्ल उसको पत्नीलाई होस आयो र भन्छन्, ओहो माफ गर्नु यस्तो, तर कृष्ण भगवान यस्ता भक्तवत्सल श्री कृष्ण भगवान स्वयं शान्तिदूत बनेर जानुभया हो, तर त्यसलाई ठुक्राइदियो। यही चाहिँ नि यसको तब भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।